ए अँ, निकै जाँदो रहेछ मिसहरूको।
नकराउनु।
होइन, अर्काको छोरी, अर्काको छोरा चाहिँ के?
के भनेको नि मैले, ज्वाइँ पनि फेरि उफ्रिनुहुन्छ।
बुहारीको बर्थडेमा सासूले गएर चाहिँ बुहारीलाई सरप्राइज गर्ने। बुहारी, मैले भाउजूको लागि के के गिफ्टहरू
बुहारीको के के छ त भनेर आउनुपर्छ
यहाँ। यहाँ चाहिँ विशेष है एकदम। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। म पनि एकदमै मस्त अनि व्यस्त छु साथीहरू। अनि साथीहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, कमेन्ट मार्फत भनिदिनु ल साथीहरू कस्तो देखेको छ। आज चाहिँ मेरो रुमलाई एकदमै मलाई चाहिँ साँच्चीकै सुन्दर आनन्द लागिरहेको छ होइन, पिस है। यस्तो हेर्दाखेरि पनि आफैले ठ्याक्कै यसरी बोल्दाखेरि पनि मलाई कस्तो यसले सुनमा सुगन्ध कति राम्रो देखिएको छ जस्तो लागिरहेछ क्या साथीहरू। अनि तपाईँहरूले भन्नुहुँदैछ होला, ओहो आज कति राम्रो कसरी सेट गर्यौ, कस्तो मजाको भयो भन्नुहुँदैछ होला। मैले चाहिँ यसरी सेट गरेको छु।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
मैले चाहिँ यस्तो गरेर सेट।
लुगा यसरी सेट गरेको छ है सुन्दाले।
मैले चाहिँ यसरी सेट गरेको छु होइन। अनि साथीहरू मलाई चाहिँ एउटा सुट गर्नु थियो क्या, मेरो एउटा त्यस्तै उयसको सुट गर्नुपर्ने थियो। अनि जसमा चाहिँ मलाई के हुन्छ नि, लाइक कन्टेन्ट क्रिएटर, लाइक यो चाहिँ पार्ट हो क्या हाम्रो एउटा पार्ट हो होइन। अनि कस्तो कस्तो तरिकाले चाहिँ अब भ्लग भन्ने कुरा चाहिँ नर्मली ऱ्यान्डम हाम्रो जे छ जस्तो छ त्यस्तै, अब त्यो चाहिँ नर्मल हुन्छ होइन, त्यसमा चाहिँ केही उयो पनि हुँदैन होइन। अनि कुनै कुनै हामीले ब्रान्डहरूसँग कामहरू गरिरहँदाखेरि चाहिँ त्यो भिडियोहरू अलिकति एक्स्ट्रा भ्लगहरू जस्तो हुँदैन नि त, त्यो चाहिँ एक्स्ट्रा जस्तै लोकेसनहरूले पनि कति इफेक्ट पार्छ होइन साथीहरू। जस्तै हाम्रो अब लाइक कस्तो कस्तो भिडियोमा कस्तो खालको लोकेसन राम्रो हुन्छ त्यो त्यसमा पनि धेरै उयो हुन्छ क्या भिडियोहरू। अनि त्यो भएर चाहिँ मलाई एउटा भिडियो सुट गर्नु थियो है। म तपाईँहरूलाई देखि नै हाल्नुहुन्छ तपाईँहरूले, म रिल्सहरूमा हालि नै राखेको हुन्छु होइन। अब तपाईँहरूलाई चाहिँ लाइक अब मेरो भ्लगबाट अनि कतिजनाले चाहिँ सिक्नु पनि हुन्छ नि त, as a content creator, as a video कसरी बनाउने, कसरी चाहिँ एट्र्याक्टिभ बनाउने, लाइक यो चाहिँ मैले कहिलेकाहीँ गरिरहेको हुन्छु। अनि सो this plant, यसले चाहिँ मलाई एकदमै, यो प्लान्ट मलाई एकदमै राम्रो लाग्यो साथीहरू। अनि अझै म घरमा यो थप्नु पऱ्यो, यसले चाहिँ घरमा सो एकदम राम्रो सो दिन्छ क्या। यो टाढा देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिएको छ। अनि त्यो मेरो ह्याङ्गिङ प्लान्ट थियो, अनि त्यसलाई चाहिँ मैले यस्तो उयो गरेर गरेको। मेरो बुढाले एकछिन बस न भनेको कहाँ सक्नु भाइ।
20-25 मिनटमा झुन्डिन अनि 20-25 मिनट।
यस्तो हो नि त साथी, यहाँ हेर्नु है, मैले कस्तो टाइपको भिडियो बनाउनु भनेदेखि उसले त्यो ह्याङ्गिङ चाहिँ लाइक यहाँ झुन्डिराखेको हुनु पऱ्यो क्या। त्यो चाहिँ अब यो झुन्डेको भयो नि त होइन, यो फुल यहाँ छ, अब यो यताउति गयो भनेदेखि त्यो भिडियो राम्रो भएन नि त होइन, त्यो झुन्डिराख्नु। अनि जब चाहिँ म भिडियो स्टार्ट गरेर म बोल्न थाल्छु तब त्यो ह्याङ्गिङ चाहिँ यता यता भागिरहन्छ क्या। अनि त्यो त तिम्रो कमजोरी हो नि त सुजन, मैले यस्तो गर्ने भनेपछि। अनि यस्ता छन् हेर्न त आफ्ना पार्टनर।
मेरै कमजोरी हो, बुढीसँग ब्याट कसले जित्न सक्छ? हो, मेरै कमजोरी।
यदि तपाईँ हेल्दी बुढाबुढीको हेल्दी रिलेसन चाहनुहुन्छ भने तपाईँ बुढीसँग जहिले हार्नु, तपाईँ बुढीसँग जहिले हार्नु। साथीहरू म चाहिँ बाहिर जान लागेको है, अनि यसो किनमेल गर्नको लागि जान निक्लिन लागेको। किनभनेदेखि साथीहरू जेठ महिनाभरि नै साथीहरू हाम्रो परिवारमा जेठ महिनाभरि धेरैजनाको चाहिँ बर्थडे रहेको छ है। हिजो अस्ति भर्खरै कसको हाम्रो सबै घरको सबैभन्दा कान्छो भदैको चाहिँ, भदै अथवा भदा, कतिजनाले चाहिँ मैले भदै भदै भनिरहँदाखेरि कतिजनाले चाहिँ भदै होइन भदा भन्नुहुँदो रहेछ होइन। तर त्यो ठाउँ अनुसारको अब आफ्नो आफ्नो उयो होला होइन। अब जस्तै फुपू फुपू भनिन्छ, कतिले निनी भनिन्छ होइन। त्यो ठाउँ अनुसारको आफ्नो कास्ट अनुसारको पनि फरक हुन्छ होला। सो हामी चाहिँ भदा भन्दिनौँ, भदै भन्छौँ होइन। मैले चाहिँ भदै भदै भन्दाखेरि हजुरहरूले चाहिँ भदै होइन भदा कतिजनाले मलाई भनिराख्नु भएको थियो। अनि सो कमेन्टमा भन्नुभएको थियो होइन। अनि सो साथीहरू हिजो अस्ति भर्खरै हाम्रो भदाको बर्थडे थियो। अनि आज चाहिँ कसको त भदाको आमाको।
हेर, आमा छोराको सँगसँगै साथीहरू, अस्ति छोराको अब आमाको आयो। अनि हाम्रो परिवारमा चाहिँ जेठ महिनामा धेरैजनाको बर्थडे छ है साथीहरू, एकदमै धेरैजनाको। अब नेक्स्ट कसको होला यो गेस हजुरलाई गर्न, हजुरहरूलाई कमेन्ट बक्स मैले छोडिदिएँ है, नेक्स्ट चाहिँ कसको आउँदैछ है। अनि सो आज चाहिँ मेरो प्यारी भाउजूको चाहिँ बर्थडे रहेको छ। अनि अब त्यही त हो, भाउजूको अब छुट्टी हुँदैन। यो जागिरे मान्छेहरूलाई चाहिँ साह्रै गाह्रो हुँदो रहेछ क्या साथीहरू, अब आफ्नो हातमा हुँदैन होइन। अब हुन त आफ्नो आफ्नो फिल्डमा सबैलाई गाह्रो भन्ने त छँदैछ, त्यही पनि यो जागिर भन्ने यस्तो कुरा चाहिँ भनेको बेला ठ्याक्क छुट्टी नपाउनु, आफ्नै बाध्यता हुनु, अब आफ्नै उयो निकाल्नु पनि अलिकति गाह्रो हुने त्यस्तै हुँदो रहेछ। अनि के हुन बरु भाउजूलाई नै सजिलो गरिदिउँ होइन, भन्न चाहिँ केही पनि भनेको थिएन, तर मैले थोरै चाहिँ अब यस्तो बुझ्नु पऱ्यो नि त, भाउजूको बाँकी प्लानिङ हुन्छ बा कसो हुन्छ के हुन्छ होइन, अनि बुझ्नु पऱ्यो होइन। अनि भाउजूको खासै केही मैले चाहिँ अनि त्यस्तो प्लानिङ केही पनि छैन भनेपछि त अब जन्मदिन हो, केही न केही चाहिँ होस् भन्ने जस्तो लाग्छ क्या। अनि हामी सरप्राइज दिन आउन पनि सक्छौँ है, फेरि फेरि माइन्ड मेकअप चाहिँ गर्दै गर्नु है भाउजू, यति चाहिँ मैले भनेको छु। अनि सँगसँगै यति भनेपछि कसो भाउजूलाई अलिअलि आउँछ चाहिँ भन्ने चाहिँ भाउजूले गेस गर्नुहुन्छ होला सायद है। अनि तर आज चाहिँ मैले एकदम फरक सोचिरहेको छु, त्यो चाहिँ अब एकछिनमा भन्छु, let's see के के हुन्छ होइन। जे होस् आज हामी मात्रै नभएर आज चाहिँ मम्मीहरूलाई आफ्नो सासू होइन, अब बुहारीहरूलाई आफ्नो सासूहरूले सरप्राइज दिँदाखेरि कस्तो खुसी हुन्छ होइन। अनि त्यो त भाउजूले सोच्नु पनि भएको छैन होला होइन। अब हाम्रो मम्मीहरूको उता त्यही हो, भ्याइ नभ्याइ दोकान भनौँ के भनौँ त्यही हो होइन। अनि तर म चाहिँ के भन्छु भने मम्मीहरूलाई अनि आफ्नो परिवारको लागि चाहिँ समय निकाल्नुपर्छ है, जहिले चाहिँ काम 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 भनेर भन्छु। अनि सो let's see, यहाँ म चाँजो पाँजो मिलाउँदैछु। अनि त्योभन्दा पहिले चाहिँ नि साथीहरू अब केही न केही गिफ्ट त लिन पऱ्यो हो कि नै भन्नु त साथीहरू होइन। अनि स्पेसली के लिउँ भनिरहेको छु, अनि let's see के पाउँछ। अनि अहिले चाहिँ म खासमा भाउजूको लागि गिफ्ट किन्नको लागि बाहिर जाँदैछु, let's see के पाउँछु है त।
ओके।
साथीहरू म चाहिँ यहाँनिर आइरहेको छु पसलमा, अनि म चाहिँ मेरो भाउजूको लागि हेर्दैछु के लैजाऊँ भनेर हेर्दैछु। मलाई चाहिँ साथीहरू यहाँ हेर्नु न, वान पिसहरू देखाइदिनु हुँदैछ दिदीले, वान पिस यस्तो यस्तो लगिदेऊ भन्दै भन्नुहुँदैछ।
उयो आउटर छ, आउटर वान पिसमा लाउने।
अब यो नानीको आमाहरूलाई नि साथीहरू राम्रो फेसनेबल भन्दा पनि के चाहिँ कम्फर्टेबल हुन्छ, त्यो राम्रो साम्रो हेरिँदैन रहेछ, के चाहिँ कम्फर्टेबल हुन्छ। अझ ब्रेस्ट फिडिङ गर्ने आमाहरूलाई त यहाँनिर बटम भएको, यहाँ बटम भएको होइन, त्यो भयो भनेदेखि चाहिँ एकदम आनन्द हुन्छ। लाइक त्यस्तै त्यस्तै भयो भनेदेखि चाहिँ यसो हेरौँ कि भनेर भन्दैछु, सोच्दैछु होइन।
यो खालको छ,
हजुर आउटर सोच्दैछु साथीहरू।
दिलाई हुने खालको। यो त मलाई
छैन त्यसो।
यहाँ
अलिकति लङ बटन छैन अरे।
म यहाँ गाइज हेर्दैछु है,
मान्छे लाग्नु कता लग्यो? उता पल्लो काट्नु।
अप्सन त धेरै छ तर के लैजाऊँ भन्ने भयो क्या। ठ्याक्क आफूले लगिदिएपछि चाहिँ आफूले कुनै कुरा गिफ्टहरू दिँदाखेरि चाहिँ लाइक उहाँहरूलाई पनि ओ वाउ होस् न भन्ने जस्तो लागिरहेछ। तर हाम्रो भाउजू त्यस्तो फेसनेबल त्यस्तो होइन क्या, सिम्पल सादा साधारण, मै जस्तो, म पनि एकदम कम्फर्टेबल, राम्रो चाहिँदैन साथीहरू। हेर्दैछु के लैजाऊँ भनेर। यस्तोहरू सजिलो हुन्छ नि दिदी, सेटको लुगाहरू नै राम्रो हुन्छ हौ है दिदी। बरु माथि माथि किन तल के लाउने भन्ने हुन्छ होइन, तल गएर माथि के लाउने तनावग्रस्त हुन्छ होइन, बरु सेटै लगायो भने राम्रो हुन्छ हौ। हेर्दैछु। फेरि मलाई चाहिँ किन हो यस्तो ठुलो ठुलो बुट्टा भएको अलिक मन पर्दैन, चोइस चाहिँ मेरो अलिक भिन्नै छ। साथीहरू म चाहिँ यहाँनिर मेरो भाउजूको लागि गिफ्टहरू किन्दैछु। अनि आज चाहिँ मैले गिफ्ट किन्दा किन्दै मेरो दिमागमा कस्तो आयो भनेदेखि नि, लाइक भाउजूलाई चाहिँ एउटा मात्रै गिफ्ट होइन, अलिक मिक्स्ट्री टाइपको, लाइक भाउजूलाई पनि स्पेसल फिल होस् होइन। अनि कुनै कुनै गिफ्ट भन्ने कुरा सानो भए पनि ठुलो भए पनि गिफ्ट भनेको गिफ्टै हुन्छ होइन। एउटा सानो चक्लेटै किन नहोस् त्यो एकदम खुसी हुन्छ क्या। अनि मैले चाहिँ भाउजूलाई सोचेँ योचोटिको उहाँको बर्थडेमा अब हुन त त्यस्तो प्लानिङ त केही पनि नभए पनि मैले प्लानिङ गर्नु पऱ्यो होइन। अनि म चाहिँ लाइक सानो सानो गिफ्ट दिउँ केही न केही होइन, अनि अलिकति भाउजूलाई चाहिँ स्पेसल तरिकाले दिउँ भनेर म यहाँ गिफ्ट सपमा आएको छु। अनि यहाँ हाम्रो ब्रदरकोमा आएको छु, यता हेर्नुहोस् त, यहाँ आएको छु होइन। अनि साथीहरू यहाँ चाहिँ अब गिफ्टको आइटमहरू धेरै छन् छन चाहिँ, तर मलाई चाहिँ यस्तो भयो क्या, अब ठ्याक्क युजफुल कुराहरू दिउँ होइन, लगेर त त्यतिकै थन्काउनु भन्दा त्यो कुराहरू चाहिँ युजफुल होस् त्यस्तै। अनि सो हेर्दैछु म चाहिँ यहाँनिर पुरा हेर्दैछु के लिउँ भनेर होइन। अनि लाइक म अहिले नि देखाऊँ कि भरे देखाऊँ, मलाई लागिरहेछ सबै गिफ्ट ऱ्यापिङ गरौँ अनि भरे एकैचोटि अनबक्सिङ गरौँ, त्यसो गरे कस्तो होला हौ साथीहरू
बहुत ही बढ़िया।
है? तपाईँलाई झ्याउ त हुन्न नि सानो सानो सबै गिफ्ट ऱ्याप गर्ने क्या है।
भइहाल्छ भन भोलि।
अनि के साथीहरू, आज हामी भाउजूलाई भेट्नको लागि चाहिँ हामी चाहिँ जान्छौँ आउँछौँ होला भन्ने चाहिँ भाउजूलाई लागेको छ। तर मम्मी होइन, मेरो मम्मी यता सासू मम्मी, मम्मी दुवैजना मम्मीहरूलाई पनि लगेर जानु पर्यो भन्दैछु होइन। मम्मी चाहिँ फेरि यता फेरि म दुईजना मम्मी मम्मी भन्दाखेरि बुझाउनु पर्यो, सासू मम्मी र यता मम्मी है, यता श्रेष्ठ मम्मी र यिनी मम्मी भन्नु पर्यो है। श्रेष्ठ मम्मी चाहिँ जानुभएको छ, इटरी जानुभएको छ, अनि मम्मीको चस्मा बनाउनुको लागि, अनि आइपुग्नु भयो भने सँगै जाऊँ भनेको। अनि यता मेरो मम्मीलाई चाहिँ बुहारीको बर्थडे हो होइन, सधैँ सधैँ भन्ने हुँदा एक वर्षमा एकचोटि बुहारीलाई खुसी राख्नु परेन, बुढेसकालको सहारा माया गर्नु भएन, यतिखेर माया गर्नु पऱ्यो मजाले बुहारीलाई होइन, मलजल गर्नु पऱ्यो। र पछि बुढेसकालमा पनि बुहारीले मलजल गरेर मजाले होइन मम्मीलाई यसो भन्छु होइन। अनि मम्मी पनि खुसी हुनुभयो होइन, ल ल म पनि जान्छु नि त भन्नुभयो। अनि तर मम्मीले यो केकहरू चाहिँ म किन्छु है, त नकिन्दा केकहरू चाहिँ म किनिदिन्छु, अब गिफ्टहरू चाहिँ के लगिदिने के किन्ने भन्ने कुरा मलाई थाहा हुँदैन भन्नुभयो। ल तपाईँ केकहरू किन्नु अरू किन्नु, म भाउजूको लागि गिफ्टहरू हेर्छु भनेर म चाहिँ गिफ्टहरू हेर्दैछु होइन। अनि सो हेर्नु न कस्तो राम्रो छ गिफ्टको बक्सहरू पनि, मलाई कति राम्रो लाग्यो। टाढा यहाँ के के छ त, अरू पनि छ। मेरो क्यामेरा हाइज्याक गरिदिनु भयो थोरै, thank you. ए यहाँ बोल्दै ए होइन, it's okay, केही हुन्न त्यस्तो त। ल साथीहरू, अनि मैले यति यहाँ गिफ्टहरू चाहिँ यो सबै ऱ्यापिङ गर्नु पऱ्यो भन्दैछु है त, किनभने ठ्याक्क निक्लिनुभन्दा स्पेसल तरिकाले खोल्दै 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 त्यो गर्दा चाहिँ दामी। साथीहरू मेरो चाहिँ गिफ्ट पनि रेडी भइरहेछ, यस्तो मेहनत गरेर गरियो। यहाँ सबै सानो सानो गिफ्टहरूलाई ऱ्यापिङ गरेर। ल साथीहरू, म चाहिँ घर आइसकेँ अनि मैले चाहिँ यहाँनिर गिफ्टहरू पनि रेडी गरिसकेँ। मैले भाउजूको लागि के के गिफ्टहरू लिइदिएँ त यहाँनिर। ओ my God साथीहरू हेर्नु न, मलाई यो चाहिँ यो गिफ्टको बक्स, फ्लावरहरूको बक्स हो कि, यो गिफ्टहरू दिनको लागि कस्तो राम्रो लाग्यो क्या। अनि सो यो, अनि यहाँनिर स्पेसल गिफ्ट छ होइन। अनि यहाँ हेर्नु है साथीहरू, मैले कतिवटा गिफ्ट टाढा के छ होला साथी, गेस गेस। यहाँ चाहिँ पक्कै पनि तपाईँहरूले त्यही गेस गर्नुभयो, मलाई थाहा छ है। फुल भन्नुभयो होला है, फुल अथवा फ्लावर बुके समथिङ केही सोच्नुभयो होला हजुरहरूले, पक्कै पनि मलाई लागिरहेको छ। यति सानो सानो पनि छ है साथीहरू। अनि टाढा फोन आयो, हेलो, आइसकेको?
आउनु कि हामी त आइसक्यो।
ए ल म निक्लेँ।
ठ्याक्कै 2-4 मिनटपछि आउनु, नुमा पनि आउँदैछ।
ल त्यहीँ बोलाऊ ल, नुमालाई फोन गरेर बोलाऊ त।
मैले यहीँ आउनु, स्कुल नानीलाई उता घरमा
ल ल ल ल, सुजन चाहिँ जानुभएको छ उता मम्मीलाई लिनको लागि अनि केकहरू उयो गर्नुको लागि। अनि मेरो सानो यहाँ माइजूलाई ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे माइजूलाई भन, ह्याप्पी बर्थडे भन न, happy birthday to you, happy. यहाँ आऊ न, तिमी पनि जाने, उतो उतो कपाल ल्याउ त, उतो कपाल कहाँ गयो? बर्थडे भन्दै लु भन, लु ह्याप्पी बर्थडे भन सानी।
म कनि हेर्ने हौ यो।
खोइ ह्याप्पी बर्थडे टु you माइजू, ह्याप्पी।
ए फुल हाल्छ नि
शिवान्सीको एउटा मात्रै माइजू नि, ह्याप्पी बर्थडे टु, खोइ नभन्ने माइजूको लु ह्याप्पी बर्थडे।
माइजूको मेरो
ल हो यहाँनिर। अनि साथीहरू टाढा
अब के यसमा के निक्लाने?
मैले सबै गिफ्टलाई चाहिँ मैले ऱ्यापिङ गरेँ, किनभने एक एकवटा गिफ्ट खोल्दाखेरि मजा आउँछ नि त।
के खोले हौ मलाई त्यस्तो लाग्यो।
अनि म चाहिँ यो भरे तपाईँहरूलाई भरे भाउजूलाई म खोल्न लगाउँछु, भाउजूलाई यो गिफ्टहरू मनपर्छ कि पर्दैन के छ साथीहरू है त।
म कनि आजको
अनि यहाँ देऊ सानी, यहाँ देऊ,
भित्र यता यता छ नि त, यता साबुनहरू हुन्छ यता।
यहाँ सबै यहीँ राख्ने।
अनि के मान्छेको आन्टी
ल हजुर
हामी त देख्ने आज के नि।
टाढा। ल आइसक्नु भएको छ हाम्रो मम्मी पनि भ्लगमा आयो भन्नुहोस् मम्मी, आजको बुहारीको स्पेसल डे, मम्मीको बुहारीको स्पेसल डे भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ अरे मम्मी? सरप्राइज।
सरप्राइज। अस्ति भदैकोमा पनि सरप्राइज दिनुभयो, आज पनि सरप्राइज। मान्छे चाहिँ भेटिन्छ कि भेटिँदैन नि सरप्राइज, मान्छे चाहिँ भेटिन्छ कि भेटिँदैन
थाहा छैन, मान्छे भेटिन्छ भेटिँदैन थाहा छैन।
भेटिँदैन कि
अनि यो ब्युटिफुल केक छ टाढा साथीहरू, यो चाहिँ मम्मीले बुहारीको लागि लगिदिनु हुँदैछ। अनि यसमा चाहिँ ह्याप्पी बर्थडे रबिना बुहारी त्यो लेखौँ है। ल बहिनी लेखौँ त। ब्युटिफुल बटरफ्लाई, बटरफ्लाई जस्तै फरफराउने हाम्रो भाउजूलाई चाहिँ हामीले बटरफ्लाई लगाएर चाहिँ हामीले यहाँ गरिसक्यौँ। अनि रबिना बुहारी। साथीहरू, अस्ति चाहिँ भदैको बर्थडेमा चाहिँ फुपूहरू गएर सरप्राइज गरेको, आज चाहिँ बुहारीको बर्थडेमा सासूले गएर चाहिँ बुहारीलाई सरप्राइज गर्ने।
सरप्राइज दिनुपर्ने।
Oh my God! Wow!
अनि यस्तो बुहारीलाई रानी बनाएर राख्यो भने त सासूहरू महारानी हुन्छ, हो कि नै भन्नु त, होइन?
हो, आफू भलो जगत भलो, होइन?
खुसी दिन। त्यो भएर आफूले माया गर्नुपर्ने ठाउँमा आफूले माया गर्नु पर्यो, होइन? अनि त्यतिखेर बुहारीले पनि आफ्नो कर्तव्य निभाउनु पर्ने ठाउँमा निभाउनु पर्यो। अनि यसरी नै त परिवार के हुन्छ त, राम्रो हुन्छ, सुमधुर हुन्छ। कि मैले गलत
सासूले पहिला राम्रो गर्नु पर्यो अनि बुहारीले पनि गर्नु पर्यो, त्यतिकै मान्नु पर्यो, बराबर हुनुपर्छ, होइन?
गर्नु पर्यो। मैले केही गलत बोलेँ भने माफ पाऊँ है त साथीहरू।
ओके।
साथीहरू, हामी चाहिँ यहाँनिर बिच बाटोमा उत्रिने बाध्य पर्यौँ। अनि यहाँनिर हुनुहुन्छ मेरो
हेलो टस्दिले सेवा भन्दै welcome to Sunita Rai Shrestha दिदीको ब्लगमा।
साथीहरू। नुमा पनि आइसक्यो। अनि नुमालाई पनि जाऊँ न, के छ तिमी फ्री छौ भने जाऊँ न भनेर मैले।
म चाहिँ विराटनगर गएको थिएँ, जस्तो हालतमा आएको त्यस्तै हालतमा गुट्टुटु कुदेर
अनि यहाँ हामीले किन रोकेको है?
यहाँनिर यो केक मम्मीले त म देखाउँदिनँ अब, त्यो पोजले देखायो भने फेरि बिग्रिन्छ अनि पुरै यस्तो गरिसक्नु।
केक त मम्मीले त ओए यो मम्मीले जान्नु भएन साथीहरू क्या। अब मम्मीहरूलाई के थाहा होइन, मम्मीले बोक्नु भएको थियो केक त यस्तो घोप्टो पार्नु भएको थियो। लेट चाहिँ यसको हालत कस्तो भएको छ साथीहरू। ल है त, हामी चाहिँ जाँदैछौँ भाउजूलाई सरप्राइज।
सरप्राइज
लु आज चाहिँ हामी यतिजना भएर चाहिँ सरप्राइज गर्नको लागि जाँदैछौँ।
सरप्राइज,
ल यहाँदेखि पनि ह्याप्पी बर्थडे भनिदिउँ न त, ढिला भइसक्यो उहाँ पुग्दा ओर्दा।
ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे, जन्मदिनको लाखौँ लाखौँ शुभकामना।
शुभकामना। के भन्न चाहन्छौ अरू?
अरू यसरी नै जिन्दगी हाँसी खुसी रहोस्, बित्योस्। के भन्नु अरू त, अनि जिन्दगीभरिलाई सुखै सुखमा बित्योस्, दुःखको दिन कहिले पनि नआओस्।
अहिले नआओस्।
मेरो प्यारो रुबिना दिदीलाई, ए रबिना
रबिना,
रबिना पो
दिदीलाई,
रबिना राम्रो।
म चाहिँ रुबिनै भन्छु।
लु मम्मी के भन्न चाहनुहुन्छ बुहारीलाई भनिदिनु, यो भिडियो त हेर्नुहुन्छ भाउजूले।
म त के भन्नु र, जहिले पनि हाँसी खुसी रहनु, सुख शान्तिको कामना गर्छु, अरू के भन्नु।
ल अनि यता त भाइले के भन्नुहुन्छ?
ए भाइले के भन्नु अब, ह्याप्पी बर्थडे भन्छु।
होइन धेरै रिल्स नपठाउनु है, धेरै नपठाउनु, वाक्क भयो, मैले हेर्नै छोडेँ।
धेरै टिकटकमा रिल्स पठाउनु छोडिसक्नु भयो। अनि ज्वाइँ चेला आउँदा आदर सम्मान गर्नु त्यति हो।
ला किन गर्नुभएको छैन र? कि तिमीलाई साँच्चीकै ससुरालीमा अलिक सामान पुगेकै छैन कि के हो बुढा?
भएको।
ल ए भाइ, ए भाइ, आऊ न, आऊ, कुरा खुलस्त गरौँ। ए भाइ, ए भाइ, ए भाइ। साथीहरू, हामी चाहिँ यहाँ बाटोमा किन यसरी बसेर भिडियो लिइरहेको छौँ भनेदेखि नि, ऊ दाइ चाहिँ उता गएको छ, उसको अफिसमा छ। अनि त्यसले पनि 5 बजे पछाडि चाहिँ म आइपुग्छु, आउँदैछु भनेर भन्यो। अनि त्यही भएर बरु सँगै जाने, सँगै जाऊँ न त भनेर पर्खेको। अब ऊ बिस्तारै आइहाल्छ, अलिक म ड्राइभ गर्न अलिक सक्दिनँ, बरु म नपर्खिने परेँ। एकछिन पर्ख्यौँ भनेको आइपुगेन, अनि फेरि हिँड्ने पऱ्यौँ साथीहरू। सो let's see guys है त, आज कि अरूभन्दा पनि साथी हामी त अब नर्मली यस्तो उस्तो सरप्राइज यताउति छँदैछौँ होइन, यो चाहिँ सम्पूर्ण सरप्राइजको उयो हो नि मम्मी।
मम्मी भागेदार।
सबै।
अब यतिको यतिको माया गर्ने,
यति।
सरप्राइज दिनु जाने, सरप्राइज दिनु जाने,
माया गर्ने, यतिको माया गर्ने सासू चाहिँ सबलाई
डिजर्भ
माया त गर्नुपर्छ, अर्का छोरी लिएर आफ्नो पार्नुपर्छ, पर्दैन त?
पऱ्यो।
जसले पनि आफ्नो पार्नुपर्छ, अर्काको आफ्नो छोरी अर्कालाई दिनुपर्छ होइन?
होइन। यस्तो हो मम्मी।
अर्काको छोरी नकराउनु, नकराउनु।
हाई भएन।
नि यता राम्रो गर्नुपर्छ।
खोइ अनि तपाईँको छोरीले त राम्रो गर्दैन त मलाई अनि।
आफ्नो छोरीको
तपाईँको छोरीले त राम्रो गर्दैन त मलाई अनि।
ला। हँ?
भनेको त।
यहाँ सुन्नु न, म एउटा भन्छु।
मैले भनेको चाहिँ
अर्काको छोरीलाई, यहाँ सुन्नु न, अर्काको छोरीलाई माया गर्यो भने भोलि होइन।
होइन, अर्काको छोरी अर्काको छोरा चाहिँ के छोरा होइन?
होइन।
अर्काको छोरी अर्काको छोरा चाहिँ के छोरा होइन?
थाहा पायो त, थाहा पाएको होइन, थाहा पायो नि त त्यहाँ त्यसले।
अर्काको छोरीलाई माया गर्यो भने पछि आफ्नो छोरीलाई नै माया
अर्काको छोरालाई चाहिँ आफ्नै छोरा चाहिँ माया गर्नु पर्छ। अनि तपाईँको छोरी
के भनेको नि मैले, ज्वाइँ पनि फेरि उफ्रिनुहुन्छ नि, मैले ज्वाइँ पनि फेरि उफ्रिनुहुन्छ।
होइन, ज्वाइँले चाहिँ के मैले चाहिँ सुजनलाई माया गरिनँ अरे के त्यो।
अनि माया नगरेको भए त सँगै सँगै लुटुपुटु गर्दै हिँड्नुहुन्छ त अनि त्यहाँ सँगै सँगै लुटुपुटु गर्दै हिँड्नुहुन्छ त अनि त्यहाँ भन्दा कति माया हुन्छ।
तिमीहरू बुढाबुढी जेसुकै गर भन्नु न।
जसुकै गर्नु, हामीले देख्दा राम्रै मायै गरेको।
अब त्यो मेरो जिम्मामा छैन भन्नु न।
अँ।
ओके।
ल साथीहरू, चलेको
लाग्यो है, लाग्यो चिसो खानु।
तिमी आएको छौ यता? हरू यतातिर क्या, हाम्रोतिर भन्दा कस्तो मतलब चिसो छ क्या होइन। अनि नुमारा
आनन्द कुल क्या।
नुमारा पनि जाऊँ न फ्रेस हुनको लागि भनेर नुमारा।
मलाई त आनन्द भइरहेछ है साथीहरू, विराटनगरको त तातोबाट आमामामा उम्लिँदै गरेको लावाबाट निस्केर आएर यहाँ आइसमा डुबेको जत्तिकै भइरहेछ।
अनि दिदीलाई फेरि दिदीलाई पनि जाऊँ भनेको सूर्यलाई कि। अनि त्यसपछि फेरि बेलुका अब खानासाना यताउति गर्नुपर्छ, नानीहरू भ्याउँदिन हो तिमीहरू जाऊ भनेर ल हिँड्यो हामी।
नानीहरू। हामी त लाग्यो यस्तो चिसो दामी कुल ठाउँ छ अनि। यहाँ अहिले फेरि सम्म भयो।
साथीहरू हेर्नु न, हामी सरप्राइज दिनु हिँडेको मान्छे हामी आफै उल्टै सरप्राइज भयो। यो सरप्राइज भन्ने कुरा यो सरप्राइज भन्ने कुरा साह्रै नमिठो कुरा हुन्छ है कहिलेकाहीँ साथीहरू।
घरमा मान्छे नभएपछि प्र्याङ्क भन्दा नि नमिठो हुन्छ।
ओइ हेर्नु न, हामी त अनि कहाँ मान्छे त हो बर्थडे मनाउने, हामी बर्थडे मनाइदिनु आएको मान्छे त बर्थडे मनाउनु कहाँ पो पुगिसक्नु भयो रे भाइ।
ओइ त।
ए हे राम।
अट, अट, अट।
कता हो अब?
ल हामी चाहिँ अब आइपुग्यौँ लाख भन्ने ठाउँमा। यहाँ चाहिँ भाउजूको लागि दमतरा गिफ्टहरू के के लिएर आएको आउँदैछन् सुन्ताले।
साथीहरू अनि कि हामीले चाहिँ सोच्यौँ भाउजू रुममै हुनुहुन्छ, रुममै उयो गर्नुहुँदैछ भनेर होइन। तर भाउजू चाहिँ साथीहरू भन्नु त हुँदै थियो भाउजूले, मैले हिजो के भने भने अब सोध्नु त पऱ्यो नि त भाउजूलाई के छ प्लानिङ, हामी आउन पनि सक्छौँ है भाउजू सरप्राइजमा त्यहाँ तपाईँ अब हुन्छ नि। मैले चाहिँ किन भनेको भने अब बा भाउजूको केही प्लानिङहरू हुन्छ, बा माइत जानुहुन्छ, बा कतै केही हुन्छ अब त्यो बर्थडेको दिन होइन। अनि मैले चाहिँ भाउजूलाई यसो उयो गर्नको लागि के छ प्लानिङ भाउजू भनेर भनेको थिएँ होइन। भाउजू त्यस्तो प्लानिङ केही पनि छैन, तपाईँ माइत जानुहुन्न? अँ जाँदिनँ भनेर भन्नु। अनि त्यस पछाडि त किन तपाईँहरू आउनुहुन्छ भनेर भन्नुभयो। आउन पनि सक्छौँ है भाउजू, तपाईँ चाहिँ के अरे उयो चाहिँ हुनु जस माइन्ड होइन तयारी चाहिँ होइन, माइन्ड मेकअप चाहिँ गर्नु, आउन पनि सकिन्छ है भनेर भने, हाम्रो भर छैन भनेर भनेको थिएँ। अनि भाउजूले चाहिँ स्टाफ, भाउजूको साथीहरू स्टाफ हुन्छ नि उयो साथीहरू, उहाँहरूसँग चाहिँ यसो खाजाहरू खाने यस्तो उस्तो भन्ने त्यस्तो हुन्छ कि भन्ने कुरा भएको थियो। सो त्यही होला सायदै भाउजूको। अनि भाउजू जानुभएछ बर्थडे मनाउनु साथीहरू, हुनुहुन्न रुममा। अब हामीलाई यहाँ लोकेसन हामीलाई माथि हामीले पत्ता लगाइसक्यौँ, अब फोन गर्ने बाध्य भयौँ। अनि भाउजू चाहिँ उहाँ माथि हुनुहुँदो रहेछ, यो लाखदेखि पनि माथि डाँडामा। यो कहाँ भने हामी यहाँ हेर्नु न, हामी यहाँ आएको छौँ। ऊ बुफर सुफर पनि पो बज्दैछ त, निकै पो छ कि के हो व्यवस्था? डह्रै छ कि के हो? मम्मी, तपाईँ त आउनु भएको थिएन यता।
आएको थिइनँ, सपनामा पनि आएको थिइनँ हौ।
हजुर?
सपनामा आएको थिइनँ, विपनामा आज आएँ।
ओ, ओ, हाम्रो मम्मीले भन्नुहुन्छ कि सपनामा पनि आएको थिइनँ भनेर।
सपनामा पनि आएको थिइनँ है यहाँ त गाइजहरू, सपनामा पनि आएको थिइनँ, आज विपनामा चाहिँ आइपुगेँ आज।
के अरे मम्मी? हेर्नु त, तपाईँ घुम्न पनि पाउनुभयो।
पाएँ पाएँ।
बुहारीलाई सरप्राइज मात्रै होइन, आफू पनि सरप्राइज हुनुभयो। के कुरा गर्दैछन् न उयो चाहिँ?
बितेका पलहरू सुनाउँदैछ।
हो, अतीतका पलहरू यहाँ पनि रहेछ नुमाको एउटा विगत।
मैले चाहिँ दुईचोटि यही ठाउँ सालीहरू लिएको यही हो क्या।
ए हो, ए सुजनको जक्सन त यहाँ पो हो।
यही ठाउँमा दुवैजनालाई।
हे राम, सुजनको सालीहरू ल्याउने जक्सन गाई, सुजनको सालीहरू ल्याउने जक्सनमा पो आइपुगेछ त। हजुर, म त आएकै थिइनँ नि मम्मी यता। लु अब चाहिँ हामी भाउजूको यहाँ माथि हो। ए मिसहरू त अनि
बुझ्दैनौ तिमीहरूले त्यस्तो कुरा, छिटो छिटो बुझ्दैनौ। मिसहरू उहाँ खाएर गइसक्यो, तपाईँहरू भर्खर केक चाहिँ भर्खर ल्याउँदा हुनुहुन्छ, ढिलो भइगयो नि त अनि।
यो बन्द गरिदिनु न।
होइन ठिकै छ।
बहिनीले बिचरा
नमस्ते।
मेरो भाउजू
म चाहिँ आउनु नहुने, म चाहिँ आउनु नहुने, म चाहिँ आउनु नहुने। कस्तो ठाउँमा बसेको छ भनेर हेर्न आउनु नहुने।
बुहारीको के छ चलामाला होइन?
बुहारीको के के छ त तल भनेर आउनुपर्छ पर्दैन।
तर आउनुहुन्छ जस्तो लागेको थिएन क्या।
अनि यो सरप्राइज दिएको नि मम्मीले, हामीले डिस्टर्ब त गरेनौँ नि। लु ह्याप्पी बर्थडे भाउजूलाई भ्लगमा पनि। कस्तो ल
किन आएको पऱ्यो मलाई त?
किन आउनु भएको? मम्मी पनि आउनु भएछ त भनेको मैले।
मैले चाहिँ आउनु नमिल्ने कि क्या हो?
अनि बुहारीलाई सरप्राइज दिन आउनुभएको अरे नि सासू। यी केक सेक बोक्यो अरे। यता हाम्रो मिसहरूलाई पनि लु मेरो भ्लगमा यसो क्याप्चर गरे है, सबैजनालाई लजाउनुहुन्छ कि? ल ए ए ए सबैजना
उहाँहरू एकदम तपाईँको भिडियो हेर्ने म्यामहरू हुनुहुन्छ है।
हो। ए ल खुसी लाग्यो। तपाईँहरू सबैजना उयो एउटै स्कुलमा भनेपछि बनाम बनाम मिस बनाम। हामी पढ्दाखेरि त एउटा पनि मिस हुँदैन थियो हो, यहाँ यो स्कुलमा त मिसै मिस हुनुहुँदो रहेछ त नि। 6 जना 7 जना मिस। ए लु है त, लु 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 बसौँ, आसन ग्रहण गरौँ, आउनुहोस्।
5-15मा
लु
कति राम्रो, कति राम्रो।
ए नहेरेको न।
स्पेलिङ चाहिँ त्यो सुन्ताले लेखेको।
ओए उहाँ हेर्नु न, केक हेर्नु न त्यहाँ त्यहाँ मम्मीले, अँ मम्मीले हल्ल्याएर उहाँदेखि।
अघि बोक्दाखेरि मैले जानिनँ अनि।
ल त्यहाँ ह्याप्पी बर्थडे रबिना बुहारी, ह्याप्पी बर्थडे। ल यो हेर्छ ए ल अँ अँ मम्मीले जान्नु भएन नि त।
यता चिप्ले छ नि।
सबै त मोबाइलमा।
यहाँ राखिदिनु न उनी त, यहाँ
ताली पड्काउनु मनपर्छ क्या एकछिन है।
यहाँ राखिदिनु न, नत्र होइन गर्दैन। Happy birthday to you, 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 Rabina, happy birthday to you. ल जन्मदिनको धेरै धेरै शुभकामना।
यही त हो त। यो। लु, सुप्पे थापे हो। लु, संजोगले भेट भएको बेला आज लु मिसहरूसँग। लु है, हामी पढ्दाखेरि त मात्र एकजना मात्रै मिस हुनुहुन्थ्यो। मिसको चाहिँ साह्रै माया लाग्ने हामीलाई। अहिले त मिसै मिस, सबैजना मिसै मिस। सातजना है। ल है त, हाम्रो रबिना मिस कस्तो हुनुहुन्छ मिसहरू?
बेस्ट हुनुहुन्छ।
हो?
सबैभन्दा
कान्छी। कान्छी जुनियर।
सबैभन्दा बेस्ट।
हजुर, भनेपछि भलुवा के पो तपाईँहरूको स्कुलको नाम? भलुवा लक्ष्मी माविको सबैभन्दा कान्छी मिसको आज जन्मोत्सव परेको हुनाले गर्दा सबैजना भेट भएर ल रमाइलो। लु है, आज नन्द पनि आइयो। हामी चाहिँ लु मिसहरू हतारिनु हुँदैछ, अब बाई गरेँ है त मिसहरू, फेरि फेरि भेटौँ है त। ल यता मिसहरू पनि लु है, लु सबैजना।
मम्मीले भिडियो गर्नुहुन्छ।
सुजन, तिमी दुखी त छैनौ नि?
पख, म यो खाइसक्छु।
ल।
पख, खाइसक्नु फेरि भन्नु त।
अब म खाइसक्छु अब।
खाइसकेर मात्रै कुरा गर्नु।
ह्यान्डसमपनमै म लोभिएर गएँ। हो?
जोइसँग पनि स्टोरी पनि मैले हेरेको।
हेर्नुभयो? लु, जरुर दिदी, लु, यतिको त हुनु पर्यो नि। ल। अनि ल साथीहरू, ड्रेस पनि मिलेछ।
ड्रेस पनि मिलेछ अरे?
अनि ल, जिन्स पनि ल, सेम सेम, निलो निलो।
पनि मिलेछ त।
ल, ल साथीहरू, भाउजू चाहिँ अनि के हो, बर्थडे मनाउने नमनाउने भनेर यहाँ धुमधामसँगले यत्रो रिसोर्ट रिजर्भ गरेर धुमधामसँगले।
भयो, कस्तो भयो भने नि, म बर्थडे कहिले गर्दिनँ थिएँ, अहिले म्यामहरूसँग यसो बोन्डिङ पनि बन्छ भन्ने कुराले यसो हामी केक सेक चाहिँ काट्दिनौँ, यसो सामान्य खाने ओर्ने चाहिँ गर्छौँ।
अब यस्तो नानीको बर्थडे नगर्ने, आफ्नो मात्रै गर्ने।
हो, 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 सुजनले पारा ल्याउँछ।
अन्तबाट।
मेरो भाउजूलाई यहाँ बर्थडे गिफ्ट छ। ह्याप्पी बर्थडे भाउजू। यहाँ हेर्नु, यहाँ के के छ यहाँ, यी त यहाँ पक्रिनु न, यहाँ हेर्नु न। लु। यहाँ, यहाँ। मैले त यी। गिफ्टै, गिफ्टै भरिपूर्ण आज मेरो भाउजू। ल, अनि अब एउटा मात्रै हेर्नु भाउ, अब धेरैजना भाउजू भएको भए चाहिँ यो गिफ्ट बाँडिन्थ्यो होला। एकजनालाई मात्रै गरेर भएन, चित्त बुझाउनु पर्यो भन्ने हुन्छ। अब एकजना मात्रै भाउजू भएपछि ल तपाईँ यसको हकदार हुनुहुन्छ। लु यता पनि। लु, लु है। ल। खोल्ने, म पनि हेर्ने।
हेर्ने, यो चाहिँ के हो, यो चाहिँ हेर्ने।
लु आउनु त यहाँ बिचमा।
यसमा के छ भन्ने भएको छ अरे क्या?
हो। एक्साइटेड। ल, साथीहरू, गिफ्ट चाहिँ अब मैले पनि के के किनेको छु भनेर चाहिँ मैले हजुरहरूलाई पनि देखाइनँ।
मैले थाहा पाएँ।
हो, एकदम युजफुल युजफुल गिफ्टहरू छ। अनि यो यसैमा सबैको आँखा चाहिँ यसैमा गएको छ अरे साथीहरू।
यो श्री हामीलाई काम दिन्छ जस्तो लाग्यो।
ल, श्रीवासीको चाहिँ। ल, हामी गिफ्ट अनबक्सिङतिर लाग्यौँ। मैले भाउजूलाई के के गिफ्ट ल्याइदिएँ त साथीहरू, हेरौँ है त। फर्स्टमै भाउजूले यहाँ खोल्नु हुँदैछ। खोइ?
च्यातिदिनु, च्यात्दा हुन्छ।
च्यातिने काम छैन। ओइ, यहाँ हेर न।
हेलो।
ए,
happy birthday.
Happy birthday.
ल। रबिना, ह्याप्पी बर्थडे भन्नु त।
रबिना, happy birthday.
भन्नु न मम्मी पनि।
रबिना, happy birthday.
साथी, अर्को म्युजिक पनि बजाऊँ ल।
यसैले खाइदियो। ल भन् साथीहरू, यो चाहिँ मैले किन मलाई एकदमै
ए यो चाहिँ तिमीलाई मनपर्ने चिज रहेछ यो चाहिँ।
एकछिन एकछिन सुन्नु न साथी, यसले त डिस्टर्ब गर्ने रहेछ, मार्दे। यो चाहिँ मैले किन ल्याइदिएको भने नि, यसले चाहिँ बच्चाहरूलाई बोल्नको लागि धेरै हेल्प गर्दो रहेछ के। अब जस्तै अब हाम्रो श्रेयाङ चाहिँ ठिक्क यतिखेर बोल्ने बेला भइरहेछ नि त होइन, अनि अस्ति उसको बर्थडेमा दिन पाइनँ होइन। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भने इन्टरेक्ट गर्छ क्या बच्चाले यसमा, योसँग धेरै इन्टरेक्ट गर्छ। अनि मलाई चाहिँ यो एकदम युजफुल लाग्यो, अनि त्यही भएर मैले यो ल्याइदिएँ एउटा। ल अब अर्को कुन चाहिँ, ल यो खोल्नु
यसमा के छ दादा?
डट होला।
पेन हो,
है, डट पेन पो ल्याउनु पर्छ है मिसलाई त, कस्तो दिमाग आएन रहेछ।
डट पेन चाहिँ होइन रहेछ।
रातो त्यही भने रातो
खोलिदिनु भयो।
बुझिन त हामीलाई
तातो खाइहाल्नु।
खोल्नु खोल्नु।
लिएर
लु खानुहोस् त, चाउमिन कस्तो आएको रहेछ खाएर ल विचार गर्नुहोस् त।
ल हस् त।
के राखिदिनु अरू
ल
Oh my God!
ए डट पेन छैन, यहाँ छ तिम्रो।
डट पेन। ए
ल चम्चा हो
यो पनि मैले भदैलाई नै ल्याइदिएको।
लु
अब यो खोल्नु ल।
होइन, नाम चाहिँ दिदीको बर्थडे अनि सबै।
होइन, अनि यो पनि होइन भाउजू, छोरा आफ्नो नानीलाई ल्याइदिनु भनेको आफूलाई ल्याइदिनु हो कि भन्नु त। ल नेक्स्ट चक्लेट, भाउजूलाई मनपर्ने चक्लेटहरू।
वाउ, चक्लेट, thank you.
अब यहाँ चाहिँ विशेष छ है, एकदम विशेष छ। लु खोल्नु,
तिमीलाई मन पर्ने हेरे मैले खानु
म हेर्नु यहाँ एकदम विशेष छ। यहाँ के विशेष, ओ यहाँ हेर, यहाँ के विशेष छ भन्ने कुरा। यहाँ सुन्नु, यो चाहिँ मैले किन ल्याइदिएको भने दाजु र भाउजूको पुन्टे बियरसँग बेलुका राति पार्टी हुन्छ अरे, मैले शीतल ल्याइदिएको।
भाउजू।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Control control.
जानेर ल्याइदिन्छ।
जानेर यो चाहिँ शीतल हो है साथीहरू।
भरे पुन्टे बियरसँग खानु है बुहारी, भरे पुन्टे बियरसँग खानु है बुहारी। फेस टु फेस भन्छ, फेस टु फेस
बनाएर भन्नुहुन्छ क्या।
अब यहाँ अर्को छ, नेक्स्ट गिफ्ट के छ? ल
खानुभएको
ए आमामा, झन् आमै
वाउ,
के हौ आमा?
यो झन् काम लाग्ने।
ल
ल यो चाहिँ मैले दाजु भाउजू कपाल दुईजना हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ कपाल टी खाने चिया खाने टक्कसँगले मायाका गफ गर्दै, सुजन र मेरो पनि छ क्या, सुजिना बहिनीले दिनुभएको, अनि दुईवटा छ, हामी दुईजना चाहिँ सेम सेम खान्छौँ क्या, सेम सेम खान्छौँ क्या।
तर हामी त्यसमा कहिले खाँदिनँ
अनि त्यही भएर दाजु भाउजूको लागि यो सेम सेम कप सेट।
माया बढ्ने भयो।
माया बढोस्, अझ अगाड होस् दाजु भाउजू। मेरो कुरै मिल्दैन अहिले दाजुसँग भन्नु थियो त भाउजूले, अनि चिया खाँदै मिठो गफ गर्नु के।
सेतो तर
ल अब नेक्स्ट लास्ट लास्ट
लास्ट
म खान्छु के भाउजू, मेरो उयो नगर्नु न। ल लास्ट साथीहरू,
नुमा अलिक मलाई धेर हुन्छ, अलिक थाहा त।
हो
ओए मलाई पनि उयो।
छोड न यहाँ ऊ
ल नेक्स्ट लास्ट गिफ्ट अनबक्सिङ छ।
काँटा चाहिँ दिनु
सबजना खानुमै बिजी भए, गिफ्ट कताको आफ्नो गिफ्ट भए पो मतलब हुन्छ होइन?
मैले हेर्दैछु है, हेर्दैछु।
हेर्नु त,
हुनु त त्यही कुरा त्यही नै हो, आफ्नो भएको आफ्नो
आफ्नो भए पो मतलब हुन्छ त। यहाँ हेर्नु न साथीहरू, यस्ता छन्।
हामीलाई त खानु के दिन्छ।
ल हेर्नु है भाउजू,
वाउ, पेन भेज।
हेर्नु त,
होइन
मनपर्छ कि पर्दैन भाउजूलाई?
ए कट सेट। ल
मेरो।
मनपर्छ कि पर्दैन तपाईँलाई यो कलर?
ल ल ल ल ल।
मलाई चाहिँ
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
यो धोकेबाज
ज्वाइँ
साहब कति अरठेको पहिला भन्दा फरक।
जेठी सासु हो, नहान न जेठी सासु। धोकेबाज, यो लास्ट धोकेबाज हो, यो जतिको धोकेबाज कोही होइन। मैले भनेको थिएँ नि सुजन हो है। आमै
अहिले जान्न भन्छ तर पछि चाहिँ आउँछ भनेको।
तँलाई भन, यहाँ दुधको दुध पानीको पानी छुट्टा। तँलाई मैले कति जाम भनेर रिक्वेस्ट गरेको।
उसले फोन पनि नआएर गयो।
दिदी
के गरेको तैँले सिर्जना?
आउनु है बस्नु।
छक्क पो परे त।
मम्मी हो कि नै भन्नु त, जाऊँ न, भाउजूलाई पनि राम्रो लाग्छ, जाऊँ सबैजना परिवारै भन्दाखेरि के भनेकी थिइन् यिनले?
हो, नजाने नै भनेको।
राम्रो लागोस् कि नराम्रो लागोस् कि हामी आइपुग्यौँ है साथीहरू।
यो धोकेबाज कोही होइन, यो निकै रोल खेली है साथीहरू यसले एक्कासी।
आजै हो, आजै आजै हो।
गुन्डाको रोल, गुन्डाको रोल
हजुर, आजै खेलेको। कति बहिनीले मात्रै खेल्छ भनेर आज मैले पनि खेलिदिएको। मजे हो। खोइ सुनिल,
म त भ्याउँदिनँ पुजारी, म त खेतमा छु त भन्नु।
सुनिल कहाँ?
कहाँ?
सुनिल पनि आइसकेको छ त।
नानीहरू लाएको मैले।
यहीँ छ भन, माथि क्या हो?
अनि यता नि हो।
ल हामीलाई थाहा छैन साँच्चै भनेको।
लो
यो खाँदै गर न दिदी।
नमस्ते।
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 यहाँ मुनि हुन्छ अरे।
होइन, अघि हामी भन्दा अघि आएको छैन? आइसक्यो।
सरप्राइज माथि सरप्राइज।
खै नानी चाहिँ?
नानीहरू लाएको होइन मैले।
नानी हेर्दैछ। ओ थुप्रो छ।
सरप्राइज है सरप्राइज। माथि बस्नु वाला भनेको मुनिबाट हामीलाई माथि जानु माथि।
मलाई देखेर
ए हेलो हेलो, ए यता देखाउ त कान्छीलाई, यता रुँदैछ यो चाहिँ फेरि, यता देखाउ न।
ओ ईशा त रुँदैछ त अनि।
नरुन
नरुवा नरुवा नरुवा।
नरु है। तपाईँको भाउजू, तपाईँको कान्छी नन्दा रुइसक्यो।
नरुनु नरुनु।
म ठिकै छु।
Thank you कान्छी।
लु
बर्थडे गर्ललाई त सरप्राइज हुन्छ हुन्छ, तँलाई नै सरप्राइज गरेको आज चाहिँ।
यो त साह्रो रहेछ हौ।
तँलाई नै गरेको साँच्चै के हो?
ल त यसले
यसलाई कहिल्यै सरप्राइज नै हुनु सक्दैन क्या साथीहरू। यो चतुर छ क्या साथीहरू।
किनभने म एकदमै अनि यसलाई चाहिँ
यो लास्ट चाहिँ हाम्रो घरकै चतुर चलाक हो, अनि यसलाई सरप्राइज गर्नै सकिँदैन।
होइन, मलाई बुहारीले त अनि तपाईँ पनि आउनुभयो, किन आउनुभयो भन।
तपाईँ पनि आउनु भएको भन्दै किन आएको भने
ल ल यहाँ पनि ईशा छ हौ।
लु ईशालाई पनि यहाँ ठडाउ।
ईशा बाई बाई छोरा।
ओइ आउन भाउजू यहाँ, सुनिल आइज न।
ओ यो त रुँदैछ त, ओ रुँदैछ ला।
ओइ किन
तपाईँलाई कि मैले किन आउनुभयो त भनिनँ त। ए के भनेको त?
होइन, तपाईँ पनि आउनु
तपाईँ पनि आउनुभयो ला, भाउजू सरप्राइज हुनुभयो के?
ए ए हो, म त किन आएको भनेपछि मैले चाहिँ आउनु नहुने भने नि त मैले।
छक्क पर्नु भयो।
ओइ दिदी आइज न, सुनिल आइज न एकचोटि। त्यसलाई ओइ लेना दिदी पनि आउनु भ्याउँदिनँ भनेर मलाई ढुक्क पारेर आई सरप्राइजमा। मम्मी खोइ फेरि हराउनु भयो। मम्मी आउनु न तपाईँ पनि। ओइ सुजन नुमा आउन। ल है त, ल आउनु भाउजू। ल
जोइ तपाईँ चाहिँ खाने मात्रै, जोइ खाने मात्रै।
खानै मात्रै। ओइ सुजन आउन। कस्तो खालको ल साली छ।
ए ओइ सालीसँग
ल समग्रमा happy birthday
birthday to you, happy birthday to
back to back भइसक्यो त।
यसले चाहिँ के भन्छ बुढीको बर्थडेमा भन्न यसको कुरा।
happy birthday to मम्मीको।
mummy हामी सबैको
Happy birthday to you Rabina miss, Rabina ज्यू, ए मिस ज्यू के अरे?
मिस ज्यू अरे, मिस ज्यू।
लु भन्न त के भन्छस् बर्थडेको उपलक्ष्यमा भाउजूलाई? यस छेउमा राखौँ न।
ह्याप्पी बर्थडे रबिना, म मिस ज्यू भन्न चाहन्छ अहिले।
अनि अरू के भन्छस्?
अब त्यस्तै जिन्दगानी लामो यात्रा छ हैन।
तर म पछुताउँदैछु।
भन कस्तो लु। अनि
सानो बिहे गर्छु भन्नुहुन्छ हौ जहिले।
हो त्यस्तो चाहिँ नभन्ने।
साँझ म हेर्नु।
ओइ त्यस्तो चाहिँ नभन्ने।
समाजको
जिस्केको जिस्केको। हामी त भाउजू जस्तो मान्छे हामीलाई घरमा पाउँदाखेरि हामी एकदम प्राउड फिल गर्छौँ।
गर्भले गर्भवती बनाएर नि छोरा जन्मिन्छ। गर्भले गर्भवती बनाएर नि छोरा जन्मिन्छ।
लु ल हाम्रो दाइले भनेको गर्वले गर्भवती बनाएर छोरा जन्माइसक्यो अरे, यहाँभन्दा भन्नु केही छैन अरे। लु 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 जरुर जरुर। ल एउटा फोटो खिच्छु मै सबै।
Congratulations, congratulations, great, successful person.
माया साँचेर छुरिदेऊ शिरमा त्यो बुके फुल मुरझायो बेसरी।
फेरि ओइ नगर न यस्तो चाहिँ। ओइ सुजन यस्तो नगर न। ओइ सुजन कस्तो ओइ ओइ यस्तो के गरेको यो सुजन त लास्ट हो कि मलाई त तिमीले त। सुजनलाई बर्थडे लाग्यो है, दिदीको बर्थडे लागिसक्यो सुजनलाई। नहुने कुरा साथीहरू, अनएक्सपेक्टेड यस्तो रमाइलो भयो होइन। सबैजना पो भयौँ, दिदीले उल्टै मलाई नै झुक्कायो साथी जाम भनेर भनेको थिएँ कि।
अनि यसरी यसरी हामी सबैजना जाऊँ भनेर भनेको, म भ्याउँदिनँ, नानीहरू 4 बजे पछाडि मेरो आउँछ, खानाहरू बनाउनु पर्छ बेलुका यताउति, भ्याउँदिनँ हुँदैन भन्नु थाल्यो। र पनि खाना बना न त हौ, 3 बजी नै अगाडि बना कहिलेकाहीँ भनेर भने, भरे उसको अर्कै प्लानिङ रहेछ यस्तो साथीहरू। अनि दाइ पनि आयो, सबैजना हामी सबैजना भयौँ, साह्रै रमाइलो भइरहेछ। लु है
त्यो रहेछ नि त,
यहाँबाट सिक्नु है।
भाउजू, देखाउनु त दाईको गिफ्ट। यहाँ हेर्नु है साथीहरू, तपाईँहरूलाई बुढाले कस्तो कस्तो गिफ्ट लिएर दिन्छ।
स्टेप स्टेप छ,
हाम्रो भाउजूलाई चाहिँ दाईले यस्तो गिफ्ट लिएर दिएको छ, हेर्नुहोस् यहाँ हेर्नुहोस्।
यहाँ पनि छ हेर्नु न,
राम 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 राम,
यहाँबाट अब सुजन दाइले सिक्नु पर्यो कि घरको सामान कसरी जोड्नु पर्छ भनेर।
गिफ्ट लिए जस्तो पनि भयो।
हेर्नु न, स्टेप स्टेपमा छ
राम, किन
घरमा सामान पनि जोड्यो।
खासमा के इन्टेन्सनले यो किनिस् भन् त है?
यो अस्ति नै एकपल्ट के भन्छ यो दही पोख्यो कि, अनि दही पोख्यो अनि साह्रो चित्त दुख्यो।
दैलो खायो यो उता पनि देखा न कस्तो ढुकिरहेछ।
अनि लास्टमा अब ग्लासबाट दही ऊ भयो, अनि त्यो दही ग्लासमा त उयो हुँदैन नि त, बिर्को नि त, ख्याप्प लाउने लडे पनि नपोखिने खालको। यो पनि बिर्को, यो पनि सुरक्षित, यो पनि बिर्को,
ओइ राम राम, दही पोखेको हुनाले यत्रो किनेर ल्याएको यसले, हेर्नुहोस् हेर।
यहाँ पनि यो पनि सबै सुरक्षित।
लगाएको छैन भने
ख्याप्प
आम्मामामामा,
तर अहिले आइसक्यो त दुईटा
ख्याप्प ख्याप्प यी
बाफरे, ऊ त पोखिसक्यो।
सबै बिर्को।
हेर सुजन, यहाँदेखि सिक, यहाँदेखि सिक कि एउटा बुढीलाई कसरी खुसी राख्नुपर्छ भन्ने कुरा। एउटा दही पोखिएको हुनाले गर्दा, गिलासबाट दही पोखेको हुनाले गर्दा दाईले पुरै त्यो भाँडाको
नातेको छ हौ, नाच्नु भएको छ ज्वाइँ।
हेर्नु त देख्नु त कति किचिच गरेको अघि।
पुरै लो
मेरो ज्वाइँ सोझै छ है, त हेर नगर।
लो।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ झोलुङ्गे पुलमा हल्लिँदै हल्लिँदै। यदि हामी हल्लिएको छौँ भने हामीलाई झोलुङ्गे पुलले हल्लाएको है साथीहरू, होइन अन्यथा नलिनु होला।
अनि त नलिनु।
हामी हल्लिएको देख्यो भनेदेखि भाउजूको बर्थडे पो लाग्यो कि के हो नभन्नु होला।
पुल हल्लिएको।
पुल हल्लिएको है साथीहरू। यी यसरी पुलमा हिँड्दैछौँ। अनि गाइज हेर्नु, 1 घन्टा भाउजू हामी कति घन्टा जति बस्यौँ? 1.5 घन्टा, 1.5 घन्टा जति बस्यौँ होइन।
बस्यौँ 1.5 घन्टा, बस्यौँ 1.5 घन्टा 2 घन्टा जति बस्यौँ होला हौ।
अनि म त अब यो स्कुटरहरू यसरी लिएर हिँड्ने बानी सानी मेरो छैन नि त, सधैँ सुजनले नै गर्ने स्कुटर हो है।
दिदी
अनि साथीहरू हामी चाहिँ 1 घन्टा 1.5 घन्टा जति यहाँ बस्यौँ नि त, 1.5 घन्टा जति बेलुका बेलुका भयो हामी आएको। अनि म त स्कुटरको चाबी भगवान् वहीँ छोडेछु बाटोमै, धन्न त्यो स्कुटर हराएन भगवान्, गायब भएन।
गायब भएन रहेछ।
म त धेरै बेर खोजिसकिनँ, ए बाबा हो नि। अनि सुजन गयो, वहीँदेखि फोन गरिरहेछ यहीँ रहेछ भनेर। हेर्नु न,
यस्तो हुँदो रहेछ हौ, म मात्र होला नानी गाउँमा भएपछि भुलटकट भनेको त आज दिदी लाएर म खुसी भएँ। म खुसी छु, म मात्र भनेको त दिदी पनि।
यो त म जतिको भुलक्कड के होला र साथीहरू। हजुरलाई विस गर्नुहुन्छ,
धन्यवाद सबैजनालाई यहाँहरूको माया अनि के भन्नु,
आशीर्वाद अनि बर्थडे विस गरिदिनु भएकोमा
सबैजनाले आशीर्वाद दिनुभएको रहेछ।
यहाँहरूको माया र आशीर्वादले हामी अहिलेसम्म यस्तो होइन सफल छौँ, सुखी छौँ, खुसी छौँ।
छौँ। हजुर हजुर
हजुरहरूको माया सधैँ रहिरहोस्।
हजुर, चाहिँ हाम्रो
विशेष गरी अनि हाम्रो परिवारको जति पनि सदस्य हुनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
यति स्पेसल बनाइदिनु भयो, त्यति दुःख गरेर यहाँसम्म आउनुभयो।
त्यो त हाम्रो फर्ज हो, तपाईँलाई खुसी बनायौँ भने त हामी खुसी हुन्छौँ।
बाटो त देख्दैन हौ, बाटो देख।
हजुर बाटो यस्तो गरेर भिडियो गरौँ न त, तल बाटो पनि हेर्नु पऱ्यो, फ्लास बालेर भिडियो गरिरहेको छु होइन, सबै म्यानेज गर्नु पऱ्यो। के देख्नु हुँदैछ हौ साथीहरू?
भाउजू खुसी भयो भने सबैजना त्यस्तै खुसी।
यी नानीकाहरू तरिने भएर हिँडिरहेको छु यसरी।
खुसी। नानी भाइ, नानी खै अब मारे। ल साथीहरू, हाम्रो चाहिँ अब यस्तै छ, हामी चाहिँ यस्तै छौँ, हाम्रो परिवार यस्तै छौँ, हामी हा हो गर्छौँ, यसैमा रमाउँछौँ होइन। अब सबैजनाको हुन त आफ्नो आफ्नो नेचर हुन्छ, तर हामी चाहिँ यस्तै कुरामा खुसी हुन्छौँ, रमाउँछौँ।
पानी छ, पानी पानी छ, साइना
लु है साइना डार्लिङ, बिस्तारै
यताबाट आउनु न, यताबाट।
लु बाटो चाहिँ यस्तै छ है साथीहरू। दिदी ओइ ओइ, यस्तो कहिले भएको थिएन, अब भयो नि त। भुलक्कड साथीहरू, चाबी चाहिँ यत्तिकै गरेर गइएछ हौ। राम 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 राम। छ्या।
ल है त साथीहरू, हामी चाहिँ घर आइसक्यो। आज अनएक्सपेक्टेड भाउजूको बर्थडे यस्तो रमाइलो भयो, मजा आयो साथीहरू। हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो है साथीहरू? अब मेरो चाहिँ भनाइ कस्तो भनेदेखि नि, अब सधैँ सबैजना बिजी हुन्छ, आफ्नो आफ्नो कार्यव्यस्ततामा बिजी भइन्छ होइन। अब कति कुरा व्यवहारमा फस्दै जाँदाखेरि, के हुँदै जाँदाखेरि झन् बिजी, झन् आफ्नो लागि टाइम निकाल्न नसकिने त्यस्तै त्यस्तै परिस्थितिहरू, बाध्यताहरू आउँदो रहेछ होइन। अनि तर म चाहिँ के भन्छु भनेदेखि समयले साथ दिएसम्म, मिलेसम्म, जति सक्दो हुन्छ नि, अब आफ्नो फ्यामिलीको लागि पनि कहिलेकाहीँ चाहिँ टाइम निकाल्नुपर्छ। अब अरू बेला सधैँ निकाल्न नसके पनि, गर्न नसके पनि उहाँहरूको स्पेसल डेलाई त स्पेसल बनाउन सकिन्छ नि त भन्ने मेरो। अनि यसो उसो प्लानिङ गरेर एकदमै रमाइलो भयो होइन। अब पहिले पहिलेकै कुरा गर्ने हो भने पनि अब पहिले पहिले के थियो त होइन, अब बहिनी थियो, ईशा थियो होइन। अब उनीहरू सबै बाहिर बाहिर गइसक्यो, भोलिको दिनमा के हो के हो, अब हामी पनि कता गइन्छ, बाको कता हुन्छ, के हुन्छ होइन। अनि साथ भइन्जेल, सबैजना भइन्जेल यसो दुखौँ सुखौँ जे जस्तै भए पनि कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि पारिवारिक जमघट, माया मोह लाइक यस्तो गर्ने अवसर पनि होस्, मिलोस् जस्तो लाग्छ। सो भने सँगसँगै आज एकदमै रमाइलो भयो। So thank you so much everyone. हजुरहरूले हाम्रो इच एन्ड एभ्री भिडियोहरू हेरिदिनुहुन्छ अनि जसमा चाहिँ हजुरहरूले एकदम मिठो मिठो कमेन्टहरू पनि गरिदिनुहुन्छ होइन। त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि मेरो भाउजूको स्पेसल डे बर्थडेमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा हजुरहरूले टिकटक, इन्स्टाग्राम, फेसबुकहरूमा अनि यहीँ पनि मेरो भ्लगमै पनि हजुरहरूले बर्थडे विस गरिदिनु भएकोमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु मेरो video like, comment, share, subscribe पनि गरिदिनुहुन्छ। Bye bye YouTube family, love you all.